बुधबार बिहानदेखि भोटेकोशीमा भीषण बाढी आएको छ। बाढीका कारण त्रिशुलीको जलसतह ह्वात्तै बढेको छ। तिब्बतमा ग्लेसियर फुटेका कारण बाढी आएको आशंका गरिएको छ। रसुवा र नुवाकोटका स्थानीय प्रशासनले तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्क रहन अनुरोध गरेका छन्। नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद हुमागाईका अनुसार बाढीले जिल्लाको पैरेबेसी, बेत्रावती, त्रिशुली, देवीघाट लगायत स्थानमा कटान गरेको छ। बाढी बस्तीतर्फ पनि पस्न सक्ने भएकाले सुरक्षित रहन प्रशासनले आग्रह गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानले माइकिङ गर्दै नदी आसपासमा घर भएका सर्वसाधारणलाई सुरक्षित रहन अनुरोध गरेका छन्। बाढीले नुवाकोटको किस्पाङ गाउँपालिका 5 स्थित त्रिशुली काठमाडौँ प्रसारण लाइनको स्टेसनमा क्षति पुगेको छ। गत असार 25 गते रसुवाको लेन्डे खोलामा आएको बाढीले पनि ठूलो धनजनको क्षति गरेको थियो। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाउनुका साथै भन्सार यार्डमा राखिएका सयौं नयाँ सवारी साधन पनि बगाएको थियो। बाढीमा परेर हालसम्म 11वटा शव तथा मानव अङ्ग भेटिएका छन्। चिनिया नागरिक र सुरक्षाकर्मी सहित 17 जना अझै बेपत्ता छन्।